हाम्रो केपी सरलाई पहिले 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 ठुलै नेता भन्ने साथीहरूले पनि उहाँलाई भैँसी गोठालो, गोठालोको छोरो आदि इत्यादि सम्बोधन गरेर हेपेर इन्टरभ्यूहरू दिएको मैले देखेको थिएँ। र त्यति बेला पनि मैले एक लाइन भए पनि कोरेको थिएँ कि एउटा भैँसी गोठालोसँग बिहे गरेकोमा मलाई ठुलो गर्व लाग्छ भनेर। यो धेरै अगाडिको कुरो हो र हिजो आज पनि मैले यस्तै यस्तै कुराहरू कमेन्टको रूपमा देख्ने गरेको छु। एक पैसा आम्दानी छैन, बालकोटको दरबार कसरी बन्यो प्रश्न गर्छन्। अब न हाम्रो बालकोटको घर दरबार हो, एउटा चाहिँ नि मान्छे बस्ने घर अवश्य पनि हो। अब मान्छेहरूको आँखाले के के देख्छन् त्यो उनीहरूको आफ्नो कुरो हो। बस्ने घर हामीले बनाएकै हो। मैले 44 सालमा बिहे गरेर 17 वर्षसम्म विभिन्न डेराहरूमा बसेँ। यो सबै कुरा मेरो किताबमा छ, म यहाँ व्याख्या गर्दिनँ। 17 वर्षपछि 2060 सालमा मैले बालकोटको घर बनाएर हामी त्यता चाहिँ नि सरेका हौँ। उपस्थित सम्पूर्ण महानुभावहरू, मेरो न्यानो अभिवादन। आजको यस पुस्तक लोकार्पण समारोहका प्रमुख।